सँगैको साथीले जान्दाखेरि आफूले नजान्दाखेरि ला म त अलि डल पो हो कि भन्ने लाग्थ्यो, तर हामीलाई राम्रो ठिक टेक्निक थाहा नभएर रहेछ भन्ने कुरा थाहा भयो। एक दिन रट्यो, फेरि अर्को दिन रट्यो, त्यही कुरा पनि धेरैचोटिसम्म रट्नु पर्थ्यो। अब यो टेक्निक थाहा पाएपछि चाहिँ अनि आज पढेको कुरा अब त्यो टेक्निक लगाएर गरिसकेपछि पनि 10 दिनपछि पनि त्यसरी रट्नु नपर्ने गरी आउने रहेछ, त्यस्तो गाह्रो नहुने रहेछ। 3 दिन लाएर पढ्नुपर्ने कुरा 1 घन्टामा पढ्न सकिने अनि धेरै टाइमसम्म याद हुने भएको भएर एकदमै सजिलो लागिरहेछ। मेरो बाबा पनि ब्याचलर लेभलसम्म पढाइसिन्छ अनि मैले आज अब सरले सिकाएको टेक्निक गएर पढ्दाखेरि यसो यसो गरेर जानेर आएँ भन्दाखेरि बाबालाई पनि यो टेक्निक एकदमै राम्रो लाग्यो। अलि एज पुगिसकेका मान्छेहरूले चाहिँ म त जान्दिनँ, अब म बुढो भइसकेँ भन्ने हुन्छ। सरले सिकाएको टेक्निकहरू चाहिँ के छ भने सबै एज ग्रुपलाई सँगाल्ने खालको छ। नमस्ते, मेरो नाम डायना भट्टराई हो, म गोकर्ण। पहिला पहिला चाहिँ एक्जाम आउनुभन्दा अगाडि त्यो एक दिन रट्यो, फेरि अर्को दिन रट्यो, त्यही कुरा पनि धेरैचोटिसम्म रट्नु पर्थ्यो। अब यो टेक्निक थाहा पाएपछि चाहिँ अनि आज पढेको कुरा अब त्यो टेक्निक लगाएर गरिसकेपछि पनि 10 दिनपछि पनि त्यसरी रट्नु नपर्ने गरी आउने रहेछ भन्ने थाहा भयो। अनि त्यो गरेर पढ्दाखेरि चाहिँ एकदमै धेरै सजिलो भएको छ। धेरै दिन धेरै टाइम पनि लाग्दैन, एकचोटि गरिसकेपछि त्यही टेक्निक लगाएरै पढिराख्दाखेरि अब त्यस्तो गाह्रो नहुने रहेछ। 3 दिन लाएर पढ्नुपर्ने कुरा 1 घन्टामा पढ्न सकिने अनि धेरै टाइमसम्म याद हुने भएको भएर एकदमै सजिलो लागिरहेछ। एकदमै ठिक लाग्यो कुरा चाहिँ। अब पहिला मेरो बाबा पनि ब्याचलर लेभलसम्म पढाइसिन्छ अनि मैले आज अब सरले सिकाएको टेक्निक गएर पढ्दाखेरि यसो यसो गरेर जानेर आएँ भन्दाखेरि बाबालाई पनि यो टेक्निक एकदमै राम्रो लाग्यो। किनभने अब टिचर हुँदाखेरि त्यो बिच बिचमा टिचिङ प्र्याक्टिसहरू धेरै हुन्छ हो, त्यो प्र्याक्टिसमा चाहिँ उहाँहरूलाई चाहिँ के सिकाइएको थियो भने स्टुडेन्ट बिच इन्टरेक्सन धेरै गर्नुपर्छ अनि क्लास चाहिँ अलिक जोकिङली टाइपको एकदमै हँसाइ हँसाइ पढाउनुपर्छ, सबै खालको स्टुडेन्टलाई सँगाल्नुपर्छ, यस्तो यस्तो भनेर सिकाएको थियो। तर यो टेक्निकले चाहिँ जस्तो स्टुडेन्टलाई पनि आफूलाई कन्फिडेन्स पुऱ्याउन सक्ने रहेछ। कुनै पनि स्टुडेन्ट अब माइन्डमा चाहिँ त्यो म ट्यालेन्ट म चाहिँ जान्दिनँ भनेर आफूले आफूलाई डिमोटिभेट गरेका हुन्छन्, ती सबैलाई चाहिँ एकदमै सँगाल्न सक्ने रहेछ भन्ने लाग्यो अरे। बाबाबाट नि राम्रो रेस्पोन्स आयो अनि मैले पनि अब त्यो जानिसकेपछि अब साथीहरूसँगै सँगैको साथीले जान्दाखेरि आफूले नजान्दाखेरि ला म त अलि डल पो हो कि भन्ने लाग्थ्यो, तर हामीलाई राम्रो ठिक टेक्निक थाहा नभएर रहेछ भन्ने कुरा थाहा भयो। अब त्यो चाहिँ के भन्दाखेरि एकदमै लाइफमा सरले चाहिँ यस्तो अब अन्त पनि धेरै ठाउँमा गएको छु म होइन, त्यो जीवन विज्ञान यस्तो यस्तोहरूमा पनि गएको थिएँ। त्यहाँ जाँदाखेरि पनि अलिअलि त यो बारेमा थाहा पाएको पनि थिएँ, तर सरले चाहिँ एकदमै प्र्याक्टिकेबल भएर सिकाउनुहुन्छ। अब सबैजनामा टाइम हुँदैन, टाइम नहुनेहरूको लागि पनि सिकाइदिनुहुन्छ, सबै खालको सिकाउनुहुन्छ। अनि त्यो गरिसकेपछि अलि आफूमा शान्ति पनि फिल हुने रहेछ, एकदमै राम्रो लाग्यो। सरले सिकाएको टेक्निक चाहिँ के छ भने अब अलि एज पुगिसकेका मान्छेहरूले चाहिँ म त जान्दिनँ, अब म बुढो भइसकेँ भन्ने हुन्छ। सरले सिकाएको टेक्निकहरू चाहिँ के छ भने सबै एज ग्रुपलाई सँगाल्ने खालको छ। अनि अब त्यो कोर्सको लागि मात्रै नभए पनि डेली लाइफमा एकदमै महत्त्वपूर्ण छ, सकेसम्म आउनु भन्न चाहन्छु।